मकुमलुङ इक्सामा यहाँहरूलाई स्वागत छ। प्रस्तोता म सुरेन लिम्बू। सुन्नुहोस् अब केही अपडेटहरू। केही समयदेखि यता सिक्किमवासी र नेपालीहरू बीच भनाभन भइरहेको छ। यो कुनै नौलो विषय भने होइन। पहिल्यैदेखि सिक्किमवासी र नेपालीहरूको सानोतिनो कुरा र मनहरू नमिल्दा भनाभन चलिरहिआएको एउटा इतिहासदेखि नै अहिलेसम्म रहिआएको छ। विशेष गरी सिक्किम र नेपालको सम्बन्ध इतिहासमा हामीले हेर्नु हो भने टाढो जानु पर्दैन। केही वर्ष उता सिक्किम एउटा जुन अहिले भारतको एउटा अंश बनेको छ, त्यो अंश सिक्किम हो। त्यो सिक्किम पनि नेपालकै हिस्सा रहेको कुराहरू त प्रत्यक्ष प्रमाणहरू छन्, प्रमाणहरू जीवितै छन्। त्यो सिक्किम नेपालको सिमाना बंगलादेशसम्म पुग्थ्यो भने यता टिस्टा हैन बिहारदेखि लिएर विभिन्न क्षेत्रहरू चाहिँ नेपालका अखण्ड नेपाल चाहिँ भारतमा विलय भएको एउटा दुखद कुराहरू हामी आज सुन्दाखेरि एकदम दुःख लागेर आउँछ। र यो विषयहरू कसरी भयो भन्ने कुराहरू हामीले इतिहासमा फर्केर हेर्दाखेरि विभिन्न तरिकाले गर्दाखेरि चाहिँ त्यो घटना हुन पुगेको छ। आज निकै दुःखको कुरा हो। तर नेपालीहरू र सिक्किमवासीहरू नेपाली नेपाली बीच भनाभन गर्न भनेको एउटा मूर्खता नै हो भनेर हामीले बुझ्न सकिन्छ। सिक्किमवासीहरू पनि कुनै कालखण्डमा नेपाली नै थिए र नेपाली भाषी बनेर तपाईहरू त्यहाँ बस्नु भएको छ भने नेपालका जुन संरचनाहरूमाथि तपाईहरूले धावा बोल्नु पनि तपाईहरूको एउटा अनैतिकता हो भनेर हामीले बुझ्छौँ भने नेपालीहरूले पनि सिक्किमवासीहरूको प्रत्येक समुदाय र त्यहाँका सिङ्गो राष्ट्रलाई माथि जुन गिराएर बोल्नु भनेको पनि एउटा मूर्खता हो। किनभने नेपाल सिक्किम बीचको सम्बन्ध मैत्रीपूर्ण व्यवहारलाई कायममा उतार्नु नै तपाई हाम्रो जिम्मेवारी रहेको छ। र यसै विषयलाई हामीले मान्यता दिँदै सिक्किमवासीहरूले नेपालीलाई सम्मान गर्नुपर्छ र नेपालीहरूले सिक्किमवासीलाई सम्मान गर्नुपर्छ। यति मात्रै होइन कि विभिन्न नेपालका कलाकारहरू हैन सिक्किमका कलाकारहरू मतलब मैत्रीपूर्ण व्यवस्था प्रावधानहरू अझ भविष्यमा हामीले निकट भविष्यमा चाहिँ हामीले एकदम सरल होस् भन्ने वातावरण लिएर नै हामीले सामाजिक सञ्जालमा अभिव्यक्ति राख्नुपर्छ, अभिव्यक्ति दिनुपर्छ। भारत र पाकिस्तानको केही युद्ध, केही 3 दिने 4 दिने युद्ध थियो, त्यो जुन त्यस कालमा सक्रिय युद्ध थियो, त्यो खण्डमा नेपालको तर्फबाट नेपालीहरूले पाकिस्तानको समर्थन गर्न पाउँछ, यो एउटा नैसर्गिक अधिकार अन्तर्गत आएको छ। र जुन विश्वमा लडाईँ हुन्छ, त्यो लडाईँ विश्वमा जुनसुकै घटना होस् पक्ष प्रतिपक्ष हुन्छ। त्यसकारण नेपालीले पाकिस्तानको समर्थन गर्यो भन्दैमा त्यहाँको सिक्किमवासीहरू आपत्ति जनाउनु पर्ने कुनै विषय देख्दिनँ म। र नेपालीले जुन इन्डियाको समर्थन गर्यो भनेर पनि खुसी हुनुपर्ने कुनै पनि विषयहरू देख्दिनँ सिक्किमवासीहरूलाई। किनभने त्यहाँनिर तपाईहरूलाई त्यो इन्डियाको जुन भारतको, इन्डिया त गुलाम नाम भयो, भारत चाहिँ पुरानो असली नाम हुन् त्यहाँको छोटो एउटा हिस्साको, त्यो भारतको जुन संविधान भारतभर लागू गराएको छ, विभिन्न प्रान्तमा अलिअलि संशोधन गर्दै त्यहाँनिर बनाएका छन्, त्यो अन्तर्गत तपाईहरू त्यहाँको आदिवासी जनजाति नै हुन् अथवा तपाईहरू माइग्रेट पिपुल नै हुन्। त्यसकारणले गर्दाखेरि तपाई मात्रै होइन, नेपालको संविधान अनुसार त्यहाँका नेपालीहरूलाई पनि माइग्रेट एन्ड नोमेड जेप्सी नै बनाएको छ। यसको विरुद्धमा हामी सबै एक भएर उत्रिनुपर्छ र दुईतर्फी राज्यको चाहिँ जुन शासकलाई विफल बनाएर हाम्रो जुन शासन, हाम्रो कानुन, हाम्रो इन्डिजिनियस अधिकार हैन स्थापित गर्नुपर्छ भन्ने नै सरसल्लाह दिन्छु। त्यसकारण अबदेखि आउँदो दिनहरूमा कुनै पनि त्यहाँको सिक्किमवासीहरूले या यता नेपालीहरूले कुनै पनि आफ्नो आफ्नो एक अर्कामा जुन भएको घटनालाई नदोहोर्याई र जुन भएको जुन घटनालाई हटाएर नौलो कुराहरूसँग चाहिँ चिरपरिचित हुँदै जानु आग्रह गर्दछु हैन। त्यस कारणले गर्दाखेरि यस्ता खालका विभिन्न टीका टिप्पणीहरू हैन जस्ता कुराहरू गलत अभिव्यक्तिहरू दिने कोसिस नगरौँ भनेर म सरसल्लाह दिन नै यो भिडियो बनाउनु एउटा आजको मेरो एउटा मुख्य उद्देश्य हो। त्यसकारण हामी सबै नेपाली हो हैन, त्यहाँको सिक्किमवासीहरू पनि नेपाली नै हो भनेर हामी चिन्छौँ भने तपाईहरू त्यो कुरालाई स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तर त्यसको जवाब दिँदाखेरि पोजिटिभली जवाब दिनु म तपाईहरूलाई अनुरोध गर्दछु। र हाम्रो नातेदारहरू पनि सिक्किमवासीहरू छन् हैन, र सिक्किमेहरू पनि नेपाली छन्, यसमा हामीलाई आपत्ति केही छँदै छैन। जुन भारतबाटको ब्लकेटले जुन केपी सरकार ओली जुन थियो, केपी ओली सरकार थियो, त्यस बेलामा इन्डियाको कुनै पनि ब्लकेटले नेपालको कुनै पनि अर्थतन्त्रमा असर नपरेको र पछि आफै झुकेर ब्लकेट खोलिएको कुराहरू पनि प्रत्यक्ष हामीले देखेका थियौँ। र नेपाल पनि एउटा सुन्नमा र हामीले जुन देखि ल्याएको कुराहरू चाहिँ नेपालको पनि छुट्टै शान छ होला। शासकहरूको कमी कमजोरीले गर्दा गरिबीपना रहिआएको छ, यसलाई हटाउने तपाईँ हाम्रो सिक्किमवासीहरूले पनि हामीलाई समर्थन गर्नुपर्छ र सिक्किमवासीलाई पनि हामी समर्थन गर्छौँ होला। हामी आर्थिकले सहयोग गर्न नसकौँला, तर नैतिक एउटा समर्थन छ। ती समर्थन भनेको पनि आर्थिक भन्दा दोगुना पावरफुल हुन्छ। त्यसकारण तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु।